प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।
केन्द्रबिन्दु मानिएको बारपाक गाउँमा हामी अहिले आइपुगेका छौँ। बारपाक गाउँदेखि थोरै पर पर्ने डाँडामा यो 7.6 रेक्टर स्केलको भूकम्पको केन्द्रबिन्दु मानिएको थियो। सो केन्द्रबिन्दु भूकम्प बारपाकदेखि थोरै पारीको गाउँमा रहेको हामीले यहाँ आएर जानकारी पाएका छौँ। तपाईँ देख्न सक्नुहुनेछ त्यो केन्द्रबिन्दु भएको ठाउँमा धेरै ठाउँका पहाडहरू हल्लिएका छन्, पहिरोहरू धेरै ठाउँमा पहिरो गएको छ र त्यो क्षेत्रमा तपाईँ देख्न सक्नुहुनेछ पूर्ण रूपमा तहस नहस भएको छ। पहिरोहरूले त्यो डाँडालाई तहस नहस पारेको छ। स्थानीय बासिन्दाको भनाइलाई नै आधार मान्ने हो भने भूकम्प गएको दिन त्यो डाँडाबाट, त्यो भूकम्पको केन्द्रबिन्दुबाट आगोको ज्वाला मुस्लो समेत निस्किएको थियो भनेर हामीले जानकारी पाएका छौँ।
त्यति बेला म आरनमा बसेर त्यो कामहरू गरिरहेको थिएँ।
हजुर,
त्यति बेला एक्कासी चाहिँ धुवाको मुस्लो चाहिँ त्यो स्याङदारा खोलादेखि पारी चाहिँ अब त्यो पहाडबाट चाहिँ मुस्लो, धुवाको मुस्लो चाहिँ उठ्यो, उठेर गडाङ गुडुङ गर्यो। त्यहाँपछि त्यहाँबाट चाहिँ धेरै ठुलो चाहिँ के अरे हावाहरू अनि गएर त्यो धुवाहरू मुस्लोहरू निस्किएर चाहिँ तिनीहरू सबै त्यो धुवाहरू उड्यो। त्यसपछि चाहिँ यतातिर चाहिँ त्यसको असरले यतातिर पुरा चाहिँ चिरेर गाउँहरू सबै ध्वस्त भयो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम जितबहादुर सुनार।
तपाईँको पनि सबै क्षति भएको छ घर?
मेरो घरहरू सबै क्षति भएको छ, केही धनमाल अन्नहरू केही निकाल्न पाएन।
क्षतिपूर्तिहरू वा तपाईँले के के अहिलेसम्म के के पाउनुभयो, कहाँ रात गुजार्दै हुनुहुन्छ?
अहिलेसम्म म यहाँबाट चाहिँ आरसिपी भन्ने चाहिँ सार्वजनिक जग्गामा चाहिँ बसेको छु।
हजुर।
त्यहाँबाट चाहिँ अब इन्डियन सरकारहरूले अब चाहिँ आर्मीहरू आइरहेको छ, अलिअलि नुन तेलहरू अलिअलि नेपाल रेड क्रसले चाहिँ अब पालको चाहिँ व्यवस्था गरेको छ। खासै राम्रो चाहिँ पाएको चाहिँ छैन।
आदरणीय दर्शकवृन्द, बारपाक गाउँको दृश्य तपाईँले अहिले हेरिरहनु भएको छ। जताततै घरहरूको भग्नावशेषहरू मात्रै देखिएका छन्, केही त्यस्तो कुराहरू छैन जो 7.6 रेक्टर स्केलको भूकम्पले बाँकी राखेको। यहाँको स्थानीय बासिन्दाका अनुसार यहाँका सबै 88% घरहरू वा 95% घरहरू पूर्ण रूपमा ध्वस्त भइसकेको हामीले जानकारी पाएका छौँ।
ए त्यो भुइँचालो आउँदा त ऊ वहाँ रोडमा एउटा पाल टाँसेर भोकै बस्नु गएको।
भोकै बस्नुभयो? कति दिन भोकै बस्नुभयो?
2-3 दिन यो निकाल्नु पाइनँ,
3 दिनसम्म भोकै। कसैले ल्याएर दिएनन् है?
कसैको निकाल्नु पाइनँ, सबै छोप्यो।
कसैले बाहिरबाट पनि ल्याएर दिएनन्? 3 दिनसम्म भोकै बस्नुभयो।
भोकै बस्यो।
ए, अनि तपाईँको घर सबै भत्किएको छ, अब बनाउनुहुन्छ कि अन्य कतै बसाइ सर्नुहुन्छ, के गर्नुहुन्छ?
बसिँदा खै के पैसा छैन, कहाँ सर्नु जाने, यहीँ बस्ने भयो।
अहिले चाहिँ यो क्षति खतम हुँदाखेरि चाहिँ हामी आफू कति कमाएर मेरो कति छ भन्ने कुरा हामीले चाहिँ यो सोच गर्न सकेको छैन। हाम्रो सोच यति छ कि अब बचेको जो लाइफ छ त्यो लाइफ चाहिँ कसरी हाम्रो चाहिँ उद्धार होला, कसरी हाम्रो चाहिँ जीविका होला भन्ने हाम्रो मेन कुरा सोच त्यो छ कि।
जस्तै अहिले तपाईँको घर सबै नाश भएको छ, त्यस्तो केही सोच्नु भएको छ कतै बसाइ सरौँ या यहीँ घर बनाएर फेरि बसौँ भन्ने?
मेरो खास त्यस्तो सोचाइ अहिलेसम्म खास फिलहाल मेरो केही पनि छैन। मेरो एउटा मेन सोच यो छ कि हाम्रो एउटा जुजु बाराजुदेखि बसेको ठाउँ हो। हाम्रो मर्दा पढ्दा दुःख सुख पूजापाठ जो पनि हुन्छ हाम्रो यो गाउँमा हुनुको नाते फिलहाल हामीले चाहिँ केही सोचेको छैन। हामीले एउटा कुरा यो सोचेर चाहिँ अब हामीलाई चाहिँ यो भूकम्प पीडित जो छ सबै बारपाकको सम्पूर्ण जनता भूकम्प पीडित हुनुको कारणले अब सरकारले हामीलाई चाहिँ के उद्धार दिनु सक्छ, उद्धार गर्छ गर्नु त अहिले हामीले न्युजहरूमा सुनिरहेको छु, रेडियोमा या मोबाइलमा न्युजहरूमा सुनिरहेको छु, विभिन्न देशहरूले चाहिँ होइन धनी देशहरूले हामीलाई चाहिँ नेपाल सरकारलाई चाहिँ र यो भूकम्प पीडित हुनुको नाते थुप्रै मान्छेले चाहिँ हामीलाई सहयोग दिइरहेको छ। तर यहाँ हामीभन्दा कहीँ जाने माने र बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूको सोचमा यस्तो छ कि अब त्यो अरू जो राहत छ त्यो राहत चाहिँ 25% यहाँसम्म आउनु पनि गाह्रो छ भनेदेखि चाहिँ हामीले सोचिरहेको छ कि जो देशले चाहिँ हाम्रो भूकम्प पीडित यो बर्बाद भएछ, बारपाक सबसे अरू के अरे मेन के अरे केन्द्रबिन्दु भूकम्प केन्द्रबिन्दु ठाउँ हुनुको कारणले चाहिँ दुनियाँ देशहरूले चाहिँ हामीलाई चाहिँ यो अरू नेपालमा सहयोग दिइरहेछ भने यो सहयोग चाहिँ यहाँसम्म आउनु सके भए हामीले चाहिँ केही उधार पाउँथ्यो।
हजुर यहाँ के गर्दै हुनुहुन्थ्यो भर्खर?
अहिले यो थौनाहरू छ कि भनेर किन्नु आएको।
ए हजुरको घर यही हो?
के
सबै
यहाँ श्रीमती चाहिँ यहाँ मृत्यु भयो, म त विपद भइसक्यो।
हजुरको श्रीमती? हजुरको श्रीमती ए कति वर्षको हुनुहुन्थ्यो?
त्यो हजुर मेरो 54 वर्ष भयो श्रीमती चाहिँ।
ए 54 वर्षको।
म चाहिँ अहिले 84 भयो।
ए अनि यो भुइँचालो आएको त अहिले 10-11 दिन भइसक्यो। अनि अहिले कहाँ के खानु भएको छ, कहाँ सुत्नु भएको छ?
छोरी कान्छीसँग थियो ऊ 4 नम्बरमा।
ए
के अरे छोरी दुईवटा थियो, छोरी यता थियो, कान्छी चाहिँ उता 4 नम्बरमा थियो, त्योसँगै बसिरहेको।
ए अहिलेसम्म कहाँ त्यहीँ छोरी कहीँ सुत्नुभयो?
कान्छीसँगै भन्नुभयो।
ए कहिले आउनुभएको यहाँ चाहिँ?
के गर्ने,
कति दिनपछि आउनुभयो यहाँ?
म अहिले भर्खर आएको।
ए आज बल्ल यहाँ आउनुभएको घर हेर्न
घर हेर्ने कस्तो रहेछ भनेर हेर्न अब जाउँ भने नि छोरीहरूले बनाउँदैन, कहाँ जाने के गर्ने भनेर नभए अहिले त लगेर आएको म त।
होइन?
कता जाउँ कता जाउँ भइरहेको के गर्ने। अब भाउ बुढी चाहिँ गइसक्यो, अब फेरि के गर्ने, अब भैँसी दुहुन थियो त्यो पनि उतै छ, दुःख भइसक्यो,
दुःख लाग्दो हो नि।
दुःख भयो हजुर। के गर्ने, अब कता बसौँ कता जाउँ कता खाउँ भनिरहेको छ। के गर्ने,
ए अनि के तपाईँ अब के सोच्नु भएको छ? कतै बसाइ सर्नुहुन्छ कि यहीँ फेरि घर बनाएर बस्ने के सोच्नु भएको छ?
खोइ घर चाहिँ केले बनाउने, यहाँ कसले बनाउने, घर बनाउने नि गाह्रो भयो।
ए
छोरा कान्छा थियो त्यो धनबहादुर जाने भन्छ, बुहारी पनि उतैकै श्रीमती, उसको श्रीमती चाहिँ उहाँ के अरे दिल्लीमा थियो।
तपाईँलाई त यहीँ बस्न मन लाग्दो हो यति बेला।
म त यही भन्नु मन लागेको, खोइ अब ठाउँ भए भएन, अब घरै छैन।
यहाँतिर घर बनाएको थियो है, बनाएको थियो। खै अब यस्तो भयो, अब भित्र अलिअलि साम्रो नि जस्तो भएको सामानहरू के भएको छ के भएन। अब यस्तो यहाँ भएको नि सामानहरू नि पुरा अब निकाल्नै पाइनँ, हेर्नै पाइनँ।
तपाईँ ए आज बल्ल तपाईँहरू खोज्दै हुनुहुन्छ कि?
हजुर खोजिरहेछ
हिजो अस्ति डर लाएर के भएर नखोज्नु?
होइन, डर लाग्यो होइन कि यस्तो नि अब नि यो सामान निकालेर नि अब त्यहाँ अब अर्को ठाउँमा नि सर्नु पर्यो, नि ठाउँ पनि बनाउनु पर्यो भनेर नि यो अब डर पनि लाग्यो। अब यस्तो हो नि अब खोल्दा खोल्दा नि कहाँबाट नि खोल्ने, कहाँबाट नि यो फेरि माथिबाट नि तलबाट खोलेर नि माथिबाट नि आएर नि चेप्जान्छ कि के भएर नि त्यो सोचेर नि हामीले यस्तो भइरहेको है।
अनि अङ्कल, अनि यो बिचमा तपाईँहरू के कसरी रात बिताउनु भयो? राहत के के पाउनु भएको छ?
ओहो अचम्म नि त्यो बेलामा खै यहाँ त्यस्तो घटना भयो। हामी नि यो निकालेर गएर नि यो उता नि अब रोडमा नि गाडी हिँड्ने रोडमा नि रातभरि यस्तै नङ्गै यस्तै नि अब पानी परेको है, नङ्गै त्यस्तै भयो। अब त्यो बिल्डिङमा बसौँ भने बिल्डिङ पनि अब हल्नु लाग्यो। अब बिल्डिङमा पनि बस्नु सक्दैन। सबै त्यो मान्छे हामी म मात्रै होइन कि सबै दुनियाँ है त्यहाँ त्यत्तिकै नि अब त्यो झारोलाई नि लगेर नि त्यसो भए त्यो बेलामा के खानु पाएन, भोकै सबैजना नि रोइरहेछ, भोक भोक भइरहेछ।
के खानुभयो हजुरहरूले? भोकै हो? कति दिन जति भोकै हो?
अब के गर्ने अब
कति दिन भयो?
अहिले
कति दिन भोकै बस्नुभयो तपाईँहरू गाउँमा?
5 दिन त चाहिँ हामीलाई चाहिँ भोकै भयो हो। 5 दिनमा चाहिँ अब यो यहाँको चाहिँ अलिअलि भएको चाहिँ अब अन्नहरू केहरू चाहिँ यहाँ पनि पाएन है।
अहिले
अब 5 दिनसम्म चाहिँ हामीले भोकै भएर चाहिँ बस्यो।
कसैले केही ल्याइदिएन है बाहिरबाट पनि?
कहाँ त्यो बेलामा चाहिँ अब पछि पछि पो ल्यायो, पछि पछि ल्यायो भने अब त्यो बोल्नेहरूलाई चाहिँ बोल्नु सक्नेलाई चाहिँ लाने रहेछ,
ए
हामी बोल्नु नसक्नेलाई चाहिँ अब के नि के न
बोल्न नसक्नेलाई राहत पनि पाएन, टाट पनि पाउनु भएन।
के पनि पाउनु हो। त्यो भएर चाहिँ त्यहाँ विपद भयो क्या, त्यसो भएर चाहिँ
के गर्ने सोच अब फेरि यहीँ घर बनाएर बस्ने कि कतै अन्तै सर्ने, केही सोच्नु भएको छ?
खै खै अब यस्तै अब यो चालबाट चाहिँ फेरि पछि नि यस्तो भयो भने त के घर बनाएर के फाइदा भयो? अब यो सामान निकालेर नि घर बनाउने अब कसरी बनाउने, त्यो कुन चाहिँ अब पैसाबाट चाहिँ बनाउनु पर्ने हो, पैसै छैन हो। त्यही कारणले चाहिँ अब के गरेर बस्ने।
अरूले सहयोग गरिदियो भने यहीँ बस्ने मन छ, सरकारले घर बनाइदियो भने यहीँ बस्ने मन छ।
त्यस्तो सरकारले बनायो भने त अब त्यो त हामीले मन त्यो मन छ नि है, खुसी छ नि।
तपाईँले
अबुलो नि अब के भनेर भने त्यस्तै झुम्रो भएर के अरे बनाएर बस्ने मात्र हो।
यस्तो यस्तो पुरा छु यो बार्पा गाउँमा भने सुनेको थियो। तर म यहाँ आएर मैले थाहा पाउनु चाहिँ अझ 12 दिन त भयो नि होइन, 12 दिन भयो। अस्ति एक दिन चाहिँ त्यहाँ बाँड्यो स्कुलमा, त्यहाँ चाहिँ बाँड्यो। तर एउटा घरको परिवारलाई एक माना चिउरा, दुईवटा चाउचाउ, दुईवटा बिस्कुट मैले पाएको चाहिँ। तर यहाँ पाल पनि पाएको छैन। यो यहाँ गाउँको मान्छेले आफ्नै घरमा भएहरूले चाहिँ यहाँ पाल टाँगेर यस्तो आफ्नै छाना उठाएर टिन टाँगेर बसिरहेको छौँ होइन। तर सरकारले भनेअनुसार यहाँ सहयोग चाहिँ पाएको छैन। हिजो अस्ति मात्र यहाँ चाहिँ प्रधानमन्त्री र अनि नेपालको चिफ आउनुभएको थियो।
हिजो आएको थियो।
उहाँहरू आयो, आउनु त आयो, त्यहाँसम्म आयो, त्यो त्यहाँ छ त्यहाँ त दायाँमा त घुमेको छैन होइन। अनि यहाँ गाउँले समाचारमा चाहिँ सबैले रात चाहिँ यहाँ पुरा छ भन्छ, तर पुऱ्याउनु त के पुरा छ, त्यो चिउराले त हामी बाँच्न सक्दैन। यहाँ जति मान्छे यो गाउँको चाहिँ जनताहरू बाँचिरहेछ, आफ्नै घरभित्रको अलि बाँच्यो खानेकुरा जोगाउ गरेको थियो नि पहिला, त्यसैले चाहिँ आफू रात गुजारिरहेको छ यहाँ चाहिँ।
तपाईँलाई अर्को कुरा पनि सोधिहालौँ, तपाईँहरू अब घर भत्किएछ तपाईँको होइन, के सोच्नु भएको छ त्यसो? अब फेरि यहीँ घर बनाएर बस्छु या अन्तै बसाइ सर्छु, के सोच्नु भएको छ?
त्यो त अब यहाँ आफ्नै सम्पूर्ण पहिला परिवारै यहीँ छ। अब यहाँबाट परिवारै सरे, सरकारले नै अन्धै सर्दै भयो त हामी सर्नु पऱ्यो होइन।
हजुर,
अनि अन्धै जाने ठाउँै छैन नि यहाँ।
इच्छा के हो तपाईँहरूको आफ्नो इच्छा चाहिँ यहाँ बनाउन सक्यो भने त हामी यहीँ बस्थ्यौँ भन्ने हो कि?
त्यस्तो होइन, त्यो बनाउन त आफ्नो यहाँ जग्गा जमिन यहीँ छ। अनि अर्का देशमा गएर अरू ठाउँमा गएर त आफूले किन्नु पऱ्यो होइन, किनेर बनाउनु पऱ्यो, त्यहाँ सक्दैन हामी।
हजुर,
यस्तो भयो। अब घर परिवार कहाँ बसाउने यिनीहरूलाई? त्यो दिन न ओढ्ने न ओछ्याउने जस्तो थियो होइन, बालबच्चाहरू बेहाल भइरहेको थियो। अब म घरको मेन मान्छे नै यिनीहरूलाई छोडेर हिँड्यो भने त झन् यो भूकम्पबाट त्यस्तो भइरहेको परिवारलाई होइन, अनि झन् यिनीहरू त यिनीहरूको हालत के होला त्यस्तो भयो क्या। त्यही भएर
त्यही भएर तपाईँ अलि यता आउनु सक्नुभयो त्यसो भए। अनि गाउँमा अब अहिले घरहरूसँगै अस्पताल के अरे शौचालयहरू पनि ध्वस्त भएका छन्, दिसा पिसाबहरू पनि बाहिरै भइरह होला। अनि यसले चाहिँ अब लासहरूको वा अन्य डिँगाहरूको दुर्गन्ध पनि फैलिएछ, यसले महामारीले फैलिने सम्भावना पनि बढिरहेछ, त्यो त्यस्तो के हो?
त्यो एकदमै सही हो। अब 100 अब गर्मीमा अब बर्खामा वर्षा पनि भइरहेको छ, गर्मीमा जताततै अब टोयलेटै छैन, दिसा पिसाब जताततै गरेहा, अब झिङ्गा यत्तिकै आइरह, झन् त्यसमाथि न घरको सुरक्षा के अरे न घर छ राम्रो, न खानेकुरा छोप्ने, न सुरक्षित केही पनि छैन क्या। हामीले झिङ्गै भन्किरह बच्चाहरू चाहिँ अब एक दुई दिनमा चाहिँ झाडा पखाला महामारी चाहिँ फैलिन्छ, यो चाहिँ स्योर हो। जस्तै पशु यो गाईबस्तुहरू सबै मरेहा, यिनीहरूलाई न त व्यवस्थित तरिकाले गाड्न पाखा, जताततै गनाइरहेको छ, त्यस्तो भइरह।
अनि यो महामारी नियन्त्रणका लागि सरकारले वा जिल्ला जनस्वास्थ्य कार्यालय यहीँको स्वास्थ्य चौकीले त्यस्तो केही उपाय चालेको थाहा पाउनु भएको छ तपाईँले?
यो त केही छैन त्यस्तो, त्यही हेली आउँछ, को को आउँछ, के गरेर जान्छ, त्यति मात्रै हो। यहाँ के अलिकति यता गाउँ डुलेर कोही कसैले यस्तो गर उस्तो गर्नुपर्छ के त्यस्तो केही छैन यहाँ।
अहिले अब यस्तै अब जतो पालसाल तानेर अब अलिअलि अनाज झिक्न सकेको थियो, खाइरहेको छ अहिलेसम्म चाहिँ। अब त्यहाँ बर्खा हुँदै आयो, अब पछि चाहिँ के गर्ने कसो गर्ने त्यही चाहिँ चिन्ता लागिरहेको छ। अब सरकारले अब कतिको हेर्नुहुन्छ भन्न त भन्छ, हामी सबै हेरिदिन्छु सक्नुहुन्छ भन्छ, तर यत्रो जनताले त अब कतिको हेर्नुहुन्छ त्यो त थाहा भएन, सरकारले थाहा होला।
12 दिन त भइसक्यो नि होइन भूकम्प भएको, 12 दिनसम्म पनि नहेर्दा र अबको आश कति हो, अब हेर्छ भन्ने हो कि भने?
हजुर, खै आज त अब गर्छु भने त आज त गरेछ, तर पनि कतिको हेर्छ त्यो त अब सरकारले जानु। अहिलेसम्म त अब अलिअलि एक दुई बोका आएको छ, त्यो पनि कतै पनि पुरानै सकेको छैन। त्यसले जस गरेर अलिअलि पनि खाइरहेछ, त्यस्तै हो, दुःख भइरहेछ, त्यस्तै नै छ।
अनि तपाईँलाई पनि एउटै जस्तै कुरा, घर भत्किसक्यो होइन, कहिलेकाहीँ मन उजाड त हुँदो हो, उजाड उजाड हुँदो हो।
हजुर, मन त अब त्यसै नै उजालो हुन्छ। अब एक त छोरी गुमायो, एक त अब घरै केही छैन, बस्ने ठाउँै छैन। अब त्यसमा घर बनाऊँ भने पनि सबै तल धसिएको छ। अब कुनै ठाउँमा अब मेरो पनि त तल भाँसिएको छ। अब घर बनाउन पनि असम्भवै भइसकेको छ घरेटीमा, अब अर्को घरेटी छैन, चिन्ता त एउटा त लागिरहेको छ। अब त्यस्तै हो।
तपाईँ अब यत्रो 47 वर्ष हुनुभयो यही गाउँमा बस्नुभयो, अब बाहिर जान पनि मन नलाग्दो हो नि त होइन, यहीँ बस्नु।
हजुर हजुर, अब बाहिर जानु त अब एक त अब आफूसँग पुँजी पनि छैन, एक त अब जाउँ भने पनि अब आफ्नो ठाउँ छोड्न मन लाग्दैन, दुःख भयो भने सुख भयो भने आफ्नै ठाउँमा बस्नु मन लाग्छ। अब।
मेरो दुईवटा घर छ यहाँ होइन, दुईवटा घर अनि प्लस उता एउटा नयाँ घर थियो, बनाएको 3-4 दिन भएको, अनि एक दिन बस्न पाएन होइन,
दुइटै दिन पनि बस्न पाउनु भएन,
भएन,
एक दिन बस्न पाउनु भएन है
पाउनु भएन। बनाएको सिधेको 4 दिन भएको, फिनिसिङ भएको थिएन, तर के अरे बस्नु नै पाएको छैन त्यो घरमा, नयाँ घरमा।
भूकम्प।
यो दुईवटा पुरानो घरमा चाहिँ बसिरहेकै हो होइन,
त्यो भूकम्पले अहिले भत्किसक्यो होला
भूकम्पले गर्दाखेरि हजुर सबै भत्किसक्यो, केही पनि छैन होइन, ध्वस्त।
दाइ। अब नयाँ घर भत्किन के अरे बस्न पनि पाएको थिएन, घर पैँचो पनि गर्नु भएको थिएन होला, सबै केही बाँकी छैन है।
केही पनि छैन, केही बाँकी छैन, चकनाचुर भइसक्यो होइन।
अहिले त्यसो भए के खानु भएको छ, कसरी बस्नु भएको छ?
खाने भनेको कुरा चाहिँ अब तपाईँको मकै सकै कोदो सोदो सबै पुरिसक्यो र त्यसमा चाहिँ मेरो अस्तिसम्म मैले 3-4 दिनसम्म चाहिँ अरूसँग कहाँ गएर दाईहरूकै घरमा गएर चाहिँ चामल रहेछ, त्यो चामल मागेर पकाएर खायो होइन। त्यहाँबाट फेरि 4-5 दिन एक हप्तापछि त्यस भूकम्प आएर एक हप्तापछि चाहिँ मैले बालुवा गएर 4 पोका चामल ल्यायो होइन, आफ्नै खर्चमा होइन, त्यहाँ के अरे आफ्नो आफन्तले दिएको।
आफ्नै खर्चमा। जस्तै सरकारको तर्फबाट केही राहतहरू आएको छ तपाईँहरूलाई?
अहिलेसम्म राहत भनेको यहाँ चाहिँ अब सबैले भन्छ हेलिकप्टरबाट चाहिँ धेरै राहत आइसक्यो भन्ने कुराहरू गरेको थियो होइन, तर त्यो अहिलेसम्म मैले पाएको छैन। हिजो पाएको भन्ने नै हिजो मैले त्यहाँ अलिकति चिउरा पाएको थियो, मैले लिन गएँ नि, त्यो पनि बुवाले ल्याएर रहेछ होइन। अनि पाल एउटा चाहिँ आइसकेको थियो अस्ति एउटा, त्यो पनि दाईहरूले दिएको थियो। अनि त्यसमा चाहिँ अरू भनेको चाहिँ मेरो त्यहीँ एउटा धन्सार थियो होइन, त्यो धन्सारमा आफै के अरे परिवार त्यहीँ राखेर बस्यो।
सरकारले पनि केही ल्याइदिएन होइन, बाँडेको पनि केही आएको छैन भन्छ, त्यही भएर पनि
खै हेली अब दिनकै दिन हेली आएको छ क्यारे। अब पाउने त के पनि छैन अहिलेसम्म। कोही कोहीले पाल एउटा ब्ल्याङ्केट सानो त्यो ब्ल्याङ्केट जस्तो के त्यो पायो भन्छ, हामीले त के पनि पाएको छैन
तपाईँले
नपाउनेले त केही नि पाएको छैन अहिलेसम्म।
के खानुभयो, के अहिलेसम्म कसरी बस्नुभयो?
अहिलेसम्म। अलिअलि निकालेको खाइरहेछ। अब भोलि एक दुई महिनापछि चाहिँ के हुने हो थाहा छैन। भोकै बस्ने हो कि बस्नु पाउने पर्ने हो कि अब सरकारले अलि केही सहयोग गर्ने हो कि त्यो आशा मात्रै छ।
सकिएकोले अलिअलि गहुँ पनि निकाल्नु भएको हो कि त्यो गहुँ पनि अलिअलि
हजुर, यो चाहिँ अब खै कति कति नै निस्किन्छ र, एक दुई पाती।
यो नि त्यतिकै हो, अब मौसम राम्रो भयो भने सुकाएर कुट्ला, मौसम राम्रो भएन भने त्यतिकै कुनामा थन्काउने मात्रै हो।
एक दुई पाती लाग्छ, के गर्नु सोच्नु भएको छ?
त्यही त नि, खै अब यो घर यस्तो भयो, हामी त भित्र बस्नै सकिनँ। फेरि यो पनि ढलेर भूकम्प आइरहेकै छ है, अब हटेकै छैन। यहीँ बस्यो भने त फेरि यसले नै चेपेर मार्ने हो कि अब खै के भनौँ। यो सरकारले कतिको सहयोग गर्छ, सरकारले सहयोग गर्यो भने अलि मर्मत गरेर बस्नु पाए हुन्थ्यो। फेरि योभन्दा अरू जग्गा छैन, घर।
जे सरकारले सहयोग गर्यो भने तपाईँहरू यहीँ घर बनाएर बस्नलाई चाहिँ इच्छा हुनुहुन्छ, इच्छुक हुनुहुन्छ।
हजुर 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 हजुर।
अन्त जाने भने नि कता जाने?
हजुर
अब अन्त्य ठाउँमा फेरि काठमाडौँ यताउता जाउँ भन्दा पनि अब यो छोडेर पनि हल्का फुल्का आफ्नो चलिरहेको सामानहरू पनि छ।
हजुर।
अब छोडेर जाँदा पनि नमिल्ने, बसेर पनि नमिल्ने, एकदम आपत नै भइरहेछ हामी त।
तलपट्टि ठ्याक्कै त्यो कोर्टमा के अरे तपाईँहरू मेरो घरमा त जानु भएन होला, त्यो कोर्टको यस्तै छेउमा छ नि, आउनु भयो नि तपाईँहरू।
कोट गएको
अनि ठ्याक्कै तलपट्टि कान्छो बाबु थियो, अनि कान्छो बाबु ठ्याक्कै हेरेको त टाउको मात्रै रहेछ, निकाल कि निकाल भन्यो, खुट्टा चल्नु भएको थिएन।
चारजना भन्छ नि।
अनि यस्तै एउटा काठको ठुलो एउटा चाहिँ मैले चाहिँ यस्तो निकालेँ काठ होइन, अनि यसो गरेर चाहिँ त्यो ऊ जस्तो के फलामको डन्डी जस्तो युज गरेर कान्छो बाबुलाई स्वाटै निकालेँ। निकालेर यसो हेरेको बाबा त माथि ठ्याक्कै घरमा के केही नभएर रहेछ बुढालाई चाहिँ। अनि बाबालाई निकालेर गएर माथि कोर्टको चाहिँ उसमा बसेको फाटमा बसेको त फेरि एकछिनपछि सुरु भयो। सुरु भयो भइसकेपछि फेरि पछि सेकेन्डचोटि आयो नि, त्यहाँबाट आमा बाउलाई मैले के भन्यो भन्दाखेरि अब मरे पनि सँगै मर्ने आमा बुवा होइन, मेरो बुढी र बच्चा भनेको यता कहाँ छ भनेको त मलाई थाहा भएन, दिमागले कामै गर्नु छोड्यो। त्यहाँबाट चाहिँ मैले बाबालाई त्यसो भन्यो, आमा पनि रोएछ बाबा पनि रोएछ, यता फालेछ उता कोर्ट तपाईँ हेर्न जानु भएन, पुरा फाटिरहेको छ नि, त्यही उसमा थियो हामी सेकेन्ड उसमा चाहिँ।
अब किनभने अब लै नै परेको थियो त्यहाँ त्यो एरियामा।
ए तपाईँको श्रीमती चाहिँ त्यहीँ बित्नुभयो होइन?
त्यो एरियामा करिबन 6 जना कि 7 जना पऱ्यो।
हजुर, त्यही माथिबाट अब घरको गारा भत्किएर आएर एकैचोटि अब त्यहाँ पुरियो।
ए
अब आखिरमा म पनि भित्रै थियो, मेरो छोरी अब एउटा पेँडीमा थियो, म भित्र थियो। म किन भन्दाखेरि अचानक कसरी के भयो भन्दाखेरि अब यताबाट बाटो साइडमा निस्किने कुरो त आउँदैन। पहिलोचोटि अब के भयो भन्दाखेरि अब भूकम्प आउने साथसाथै घर हल्लिन साथसाथै मैले यसो हेरेको तल्लोपट्टि मेरो बुढी अब तल्लोपट्टि थियो मेरो श्रीमती। किन भन्दा आउने साथै यसो हेर्ने साथसाथै अब अर्को घर भत्केर आएर हेर्दा हेर्दै मेरो बुढी भएको ठाउँमा पुरै अब गाडा सबै भत्केर आएपछि आएर मेरो पेँडीको गाडा पनि भत्काएर ल्यायो।
तपाईँले देखिराख्नु भएको थियो?
त्यहाँदेखि अचानक के भयो भन्दाखेरि अब लो उताबाट गाडा भत्काएर ल्याएपछि म भित्र बसेर हाम्रो ऊ हुन्छ नि अब यो के अड्याउने चिज खम्बा हुन्छ नि, त्यो समातेर बस्दा बस्दा आखिरमा झन्डै झन्डै 1 सेकेन्ड 2 सेकेन्ड पछि त मलाई नै थिचेर ल्यायो। त्यहाँदेखि म कसरी बच्यो भने भन्दाखेरि अब यस्तै गाडाको आडामा अब म त्यसो पऱ्यो, जति अब काठ छ नि काठ यसो आएर बस्न आयो। त्यो हिसाबले त्यहाँनिर मैले सुनिरहेको छु, अब बाहिर फेरि छोरी कराइरहेको छ। मैले जहाँसम्म सोचेको मेरो श्रीमती त अघि नै अब त्यो श्रीमती उभिएको ठाउँमा अब पुरै अब
काइदिनु भन्नु होइन, बाबु उहाँको पनि हात हेऱ्यो नि
ढुङ्गा सुङ्गा सबै गइसकेको छ त्यहाँ। त्यहाँनिर मैले सोचेको मेरो श्रीमती त अब पक्कै पनि छैन।
अब कानले सुनिरहेको छ, म आफै भित्र छ, कानले सुनिरहेको छोरी अब कराइरहेको छ, लौ न बा लौ न बा भनेर कराइरहेको छ। त्यो हिसाबले मैले अब त्यहाँनिर म अब के भने एकछिन त आँखै देखेन, आफू अब त्यो धुलोले अब कप कि कप भए। त्यहाँ एकछिनपछि म अब यसो त्यही कुना कुना यसो हेरेको त अलिकति उज्यालो भयो कि, उज्यालो भएपछि त्यहाँदेखि अब त्यहाँबाट यसो हिँडौँ भनेको फेरि त्यो काठले छेकिरहेको छ मलाई। काठले छेकेर काठ पनि अब न जोसले हो न बलले हो, जसरी भाँचे अब डाङ्गी डङ्गायो तिनवटा काठ। त्यहाँदेखि म बल्ल बाहिर निस्केर छोरीलाई अब निकाल्न कोसिस गरेँ। छोरी कहाँ छ भन्दा यहाँ छ। अब अनुहार कहाँ छ कहाँ छ भित्र कराइरहेछ। त्यहाँदेखि पछि जबरजस्ती ढुङ्गा फाल्दा फाल्दा एकजना साथी सहयोग मागेँ, त्यहाँदेखि ल मेरो छोरा आइपुगेर तिनजना गरेर निकालेको।
छोरीलाई उद्धार भएपछि छोरीलाई निकालियो, सकुशल हुनुहुन्छ।
हजुर निकालेँ, सफल अहिले सफल छ
तपाईँको श्रीमतीको नाम भनिदिनु।
मनकुमारी गुरुङ। अब हाम फाल्नु नि अब ऊ उपाय छैन। सुरु फर्स्ट भूकम्प आउने बित्तिकै हाम्रो एरियामा के भएको थियो भने, अब आउने साथै पुरै घर भत्काइसकेको थियो। तैपनि यो एरियामा पछि के भएर आएछ भने अब त्यो सुरुमा आउने पछि आइसकेपछि बल्ल भत्किसकेको रहेछ कि। पछि भाग्ने मौका यता त पायो, त्यहाँ त भाग्ने मौका पनि छैन, अब बाटो पनि छैन।
कदम सर्ने बित्तिकै त्यस्तो हान्यो अनि
यताबाट हाम फाल्नु भने भिड छ, यता बाटोतिर निस्क्यौँ भने अब सबै अब यताबाट नै आउने यताबाट नै आउने, कतै कुनै हालत नै नबस्ने त्यो ठाउँमा।
मेरो नम्बर त अहिले मैले नयाँ नम्बर चलाएको
तपाईँले किरिया खर्च पाउनुभयो? पाइन्छ नि 40,000।
अहिलेसम्म अब किरा खर्च के हो अहिलेसम्म भनेको त अब हिजो अस्ति आएर बल्ल अब के पायो त भन्दाखेरि एउटा कम्बल एउटा ओछ्याउने चिज त्यति मात्रै पाएको छ।
यो नम्बर पछि नै अब यो एनसेलै हो मेरो, एकछिन दिने एकछिन नदिने भइरहेछ।
अनि हिजो आएर के अरे दाल र चिनी अलि पाइयो। तर यहाँ यो गाउँमा के हो भन्दाखेरि अब जति अलि केही निकाल्नु पाउनेहरूलाई अब निकाल्नु पाउने ऊ हुनेहरू अब उनीहरू नै अगाडि दौडेर हिँडिन्छ। म किन भन्दा अब लासै ऊ भयो, घर अब जलेर गयो होइन।
किरिया खर्च पाउनु भएको छैन
अहिलेसम्म किरा खर्च त परै जाओस्, अहिलेसम्म केही पाएन भने मैले सिधै
हिजोसम्म हामी त मान्छेलाई मागेर चाहिँ पकाएर खाइरहेछ। म अहिलेसम्म त्यस्तो छ, सबै कुरो भाँडाकुँडा छ नि, सब मागेर पकाएर खाइरहेछ।
अनि उस राहत
हजुर रात त के भने अस्ति नै तपाईँले रात त सबै बारपाकमा आयो भन्छ होइन, बारपाकमा रात कहाँ आउनु भने क्या यो भनेको त तपाईँ किन भन्दाखेरि आयो भन्दा आयो भन्दिनँ हामी होइन। अस्ति नै त्यो स्कुलमा तपाईँको सबै मासुको भाग लाउँछ नि हामी, खसीको मासुको भाग सेम त्यस्तै गरेर यति यति पाएको छ हेर्नु ल, दुईवटा चाउचाउ आधा आधा बिस्कुट त्यस्तो खालको रात आएको छ यहाँ।
दुई माना चिउरा
मान्छेले के भन्छ सबै बारपाक कहाँ आएको छ बारपाक सबै, न त कमसेकम हामी केही जलेको मान्छेलाई त होइन एउटा कुरो केही त हुन्छ नि, अर्को मान्छेले अलिकति ऊ भयो नि, हाम्रो त न सामान छ न पकाएर
चामल।
यो कहाँ पोलेको यस्तो अलिक टाढा गएर पोल्नु पर्ने थियो नि यस्तो।
खाने चिज छ हो कि होइन भन्नु त केही पनि छैन नि हाम्रो त। तर यहाँ रात भन्छ केही आएको छैन रात हेर्नुहोस्,
हामीलाई बालुवाभन्दा अलि उता पनि त्यही भन्थ्यो। बार।
यसरी छोपेछ के, छोपेको कारण मेरो बच्चाको दुईवटा जुत्ता अनि यो चाहिँ भेटेको। तपाईँलाई त यो कुरा त यस्तो कुरामा चाहिँ अब होइन त्यो उस गर्ने कुरा हुँदैन, तपाईँले गएर घर पनि हेर्न सक्नुहुन्छ, जलेको र नजलेको सबै थाहा पाउनुहुन्छ हो कि होइन यस्तो कुरा।
तपाईँको जलेको घर छ नि, त्यो जलेको घरलाई नै खिचेर आएको छ।
ए।
आदरणीय दर्शकबिन, अहिले हामी भूकम्पको केन्द्रबिन्दु मानिएको गोर्खा जिल्लाको बारपाक गाउँ विकास समितिमा आइपुगेका छौँ। हामीसँग अहिले गोर्खा जिल्लाको यो प्रभावित क्षेत्रमा निरीक्षण गरिरहनु भएको र आफ्नो काम कमानमा खटिनुभएका नेपाली सेनाका कर्नेल सुनिल सिंह राठौर हुनुहुन्छ। उहाँसँग हामी यो भूकम्पको बारेमा केही छिन कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै नि कर्नेल साहब, यहाँ भूकम्पबाट यति प्रभावित भइरहेको छ सबै ठाउँमा, तपाईँले के कसरी आफ्नो उद्धार लगायतका अन्य कामहरूलाई अगाडि बढाइराख्नु भएको छ?
यो विनाशकारी महाभूकम्प 12 गते गएको थियो र नेपाली सेना यहाँ 13 गते नै डिप्लोय भएको छ र सबभन्दा पहिला चिकित्सकको टोलीसहित यहाँ डिप्लोय भएको थियो। र ओभरअल यो हामीले यो गोर्खा जिल्लामा कसरी काम गरिरहेका छौँ भने यो पश्चिम पिताना अन्तर्गत नम्बर 3 बाहिनी अड्डा, जो अहिले नम्बर 3 बाहिनी अड्डा ट्याक्टिकल हेडक्वार्टर गोर्खामा खडा गरेको छ, र त्यो तीन बाहिनी अन्तर्गत हामी अहिले तिनवटा गण परिचालित छौँ। र तिनवटा गणमा बारपाकलाई अपरेटिङ बेस बनाएर योभन्दा नर्दन पार्ट उत्तरी भेगभाग हेर्ने गरी उत्तरी सेक्टर एउटा र बारपाकदेखि घ्याम्पेसालसम्मको मध्य सेक्टर र त्योभन्दा तलको दक्षिणी सेक्टर गरेर तिनवटा गण डिप्लोय भएको छ। र उत्तरी सेक्टरको हकमा भन्नुहुन्छ भने अहिले मेरो यहाँ कमान्डमा 384 जना र अहिले हामीले 15 ठाउँमा डिप्लोय भएको छौँ। र यो बारपाकको केसमा भन्नुहुन्छ भने यो बारपाकमा 1470 घरधुरी छ, जसमध्ये 9वटा वडामा 6वटा वडा यही छ बारपाकमा, जुन यो पछाडि तपाईँले देखिरहनु भएको छ। 4देखि 9सम्म 6वटा वडा र 1 पोखरी, 2 मान्द्रे, 3 चाहिने खोजे गरेर यो 9वटा वडा चाहिँ नि हामीले यो बेसले हेरिरहेछ भने माथिल्लो बेसहरूमा लाप्राक, हाम्रो चाहिँ नि गुम्दा, केरौन्जा, काँसी गाउँ, अहिले मेरो टोली यो छेकमपार र माथि यो चुन्चेतको चुम्लिङमासम्म पुगिसकेको छ। र अब अलिकति चारवटा गाविसमा हामी चाहिँ नि एयरड्रप त हामीले गरिरहेका छौँ, तर अब त्यहाँ ग्राउन्ड ट्रुप्स चाहिँ नि पुर्याउने कोसिस गरिरहेका छौँ।
सबै बारपाकको जनताहरू भनिरहेका छन् हाम्रो नाममा धेरै राहत सामग्री आएको छ रे, तर अहिलेसम्म उहाँहरूको भनाइअनुसार बारपाकमा एकपटक मात्रै राहत सामग्री आइपुगेको छ। उहाँहरू आफै जोहो गरेर र घरभित्र रहेका अन्नपानी दुःख गरेर निकालेर जीविकोपार्जन गरिरहेका छन्। यदि साँच्चै भूकम्पकै केन्द्रबिन्दु भएको बारपाकमा त यस्तो हालत छ भने अन्य दुर्गम क्षेत्रहरू, गोर्खाका अन्य जिल्लाहरूमा राहतको हालत के होला? साँच्चै सरकारले राहतलाई प्रभावकारी बनाउने हो भने बारपाकमा राहत कार्यक्रमलाई प्रभावकारी बनाउनु जरुरी छ। क्यामेरामा भवेन्द्र कुलुङको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, बारपाक, गोर्खा।
प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।